हिंसा भन्ने बित्तिकै महिलाहरूमा मात्रै हुने हिंसा भनेर बुझ्दछौँ, तर लैङ्गिक हिंसा भनेको लिङ्गका आधारमा गरिने हिंसालाई लैङ्गिक हिंसा भन्ने गरिन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने हिंसाबाट पीडित अत्यन्त धेरै पीडित महिलाहरू परेका हुन्छन् र विभिन्न घरेलु हिंसा लगायत विभिन्न समाजबाट सामाजिक रूपमा गरिने, आर्थिक रूपमा गरिने, राजनैतिक रूपमा गरिने हिंसालाई लैङ्गिक हिंसा भनिन्छ। हाम्रो 2072 को संविधानले नारीहरूका लागि त्यसै गरी मानव जातिका लागि विभिन्न अधिकारहरू सुनिश्चित गरेको छ, तर यो अधिकारलाई चाहिँ कार्यान्वयनमा हामीले ल्याउन नसकेकै कारणले गर्दाखेरि हामीले विभिन्न प्रकृतिका हिंसाहरू हामीले भोग्नु परिरहेको छ र अहिले पछिल्लो समयमा प्रविधिमाबाट पनि विभिन्न हिंसाहरू बढिरहेको छ। हामीले चाहिँ एउटाको शरीर अर्काको टाउकोमा लगेर जोडेर जुन गरिन्छ, प्रविधिको दुरुपयोग गरेर देखि लिएर विभिन्न सामाजिक सञ्जालबाट गलत गलत कुराहरूलाई चाहिँ जुन हामीले सार्वजनिक गरेर कसैको चरित्र हत्या गर्नेदेखि लिएर कानुनी रूपमा जुन गलत कुरा हो ती कुराहरूलाई पनि जोडेर विभिन्न खालका हिंसाहरू बढिरहेका छन्। त्यसकारणले यस वर्षको हाम्रो नारा नै प्रविधिको सही सदुपयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने हाम्रो नारा छ। किनभने पछिल्लो समयमा प्रविधिकै माध्यमबाट दिनानुदिन कति व्यक्तिहरूको ज्यान गइरहेको पनि अवस्था छ। केही दिन अगाडि मात्रै कोहलपुरको एकजना युवकले पनि यस्तै सामाजिक सञ्जालका माध्यमबाट विभिन्न टीका टिप्पणीहरू उठिसकेपछि उहाँले फेसबुक लाइभ गरेर आत्महत्या गर्नुभएको थियो। त्यसकारणले हामी सबै यो विषयमा सचेत हुन जरुरी छ। कोहलपुर नगरपालिकाले पनि प्रविधिको कानुन यससँग हामीले चाहिँ गर्नुपर्ने जुन कानुनले दिएको अधिकारहरू छ र कानुनले चाहिँ जुन कुरालाई गलत व्याख्या गरेको छ त्यो सम्बन्धी पनि हामीले विभिन्न सचेतनामूलक कार्यक्रम गरेर हामीले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम मनाउने अभियान लिएका छौँ। कोहलपुर नगरपालिकाले विशेष गरी महिलाहरूलाई सशक्त बनाउनको लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। घरेलु हिंसा सँगसँगै महिलामाथि हुने विभिन्न विभेदहरूको अन्त्यको लागि अब प्रत्येक महिला सशक्त हुन जरुरी छ र प्रत्येक महिला आर्थिक रूपमा सम्पन्न र सशक्त हुन जरुरी छ। कोहलपुर नगरपालिकाले महिलाहरूका अधिकार सुनिश्चित गर्नको लागि यो सँगसँगै महिलाहरूलाई आर्थिक रूपमा सक्षम र सबल बनाउनको लागि विभिन्न सिप विकासका तालिमहरू पनि सञ्चालन गरिरहेको छ। म सम्पूर्णलाई कोहलपुर नगरपालिकाबाट सञ्चालन हुने र हामीसँग समन्वय गरेर विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने यस्ता खालका तालिममा पनि जोडिएर केही सिप सिकेर भोलिको दिनमा आय आर्जन गर्न सक्ने उद्यमी बन्न सक्ने तपाईँहरू बन्न सक्नुहोस्। आफूमा भएको अन्याय अत्याचारको आवाज उठाउन सक्ने तपाईँहरू बन्नुहोस्। म यो शुभकामना र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम आज पहिलो दिन हामीले प्रभातफेरि गरेर र सामान्य रूपमा अनौपचारिकै गर्ने हामीले निर्णय गरेका थियौँ। त्यसकारणले गर्दाखेरि सबै जति पनि हामीलाई सङ्घ संस्था लगायत सबै व्यक्तित्वहरूले सहयोग गरेका व्यक्तित्वहरूलाई हामीले मन्तव्यमा जोड्न सकेनौँ। आगामी कार्यक्रमहरू हामीले 16 दिनलाई यसलाई अभियानकै रूपमा लिएर 16 दिनसम्मै यो कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यति बेला हामीले सम्भव भएका सबै महानुभावहरूलाई हाम्रो अभियानमा जोड्ने पनि म जानकारी गराउन चाहन्छु र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि हामीसँग जोडिनु हुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू र विशेष गरी कोहलपुर नगरपालिकामा मूल आयोजक समिति रहेको थियो। त्यो समितिमा रहेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, कोहलपुर नगरपालिका महिला बालबालिका शाखाका सम्पूर्ण म्याडमहरू लगायत अन्य सम्पूर्ण जति पनि हामीलाई सहयोग गर्नुभएको छ सबैलाई हृदयदेखि नै आभार प्रकट गर्दै यो 16 दिने अभियानमा हामीले विभिन्न वडाहरूमा विभिन्न टोलहरूमा कार्यक्रम गर्दैछौँ। सम्भव भएसम्म सबै जोडिएर हामीलाई साथ सहयोग गर्नुहोला र आफ्नो तह र
र आफ्नो कार्यहरू अघि बढाउनको लागि पनि म आह्वान गर्न चाहन्छु। र इलाका प्रहरी कार्यालय कोहलपुरमा कार्यरत भइरहँदा विभिन्न खालका मुद्दा अनुसन्धानको सिलसिलामा, विभिन्न सेवा प्रवाहको सिलसिलामा लैङ्गिकता जोडिने, लैङ्गिक हिंसासँग सम्बन्धित विभिन्न घटनाहरू आइपर्ने हुन्छ। उक्त घटनाहरूको सम्बन्धमा हामी लैङ्गिक संवेदनशीलता ख्याल गरेर कुनै पनि मुद्दाको अनुसन्धान र तहकिकातको सम्बन्धमा हामीले हाम्रो सेवालाई अझै चुस्त र एकदमै लैङ्गिक मैत्री बनाउनको लागि हामीले महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्र पनि छ, दलित सेल छ। त्यसै गरी हामीले चाहिँ आफ्नो बालबालिका, महिला, त्यस्तै पुरुषहरूको आफ्नो छुट्टा छुट्टै कस्टडी हिरासतको व्यवस्था पनि गरिएको छ। सोही अन्तर्गत हामीले कुनै पनि कार्य गर्दाखेरि लैङ्गिक सम्बन्धित ख्याल गरेका छौँ र इलाका प्रहरी कार्यालयको जिम्मेवारी रहिरहँदा कुनै पनि कामकाजको सिलसिलामा लैङ्गिक हिंसा हुने कुराहरूमा हामी चाहिँ एकदमै त्यसलाई चाहिँ दह्रो रूपमा चाहिँ हामी खरो रूपमा चाहिँ कारवाही गर्छौँ। जसले लैङ्गिकतालाई ख्याल गर्दैन र के अरे महिला हिंसा गर्छ, होइन, महिलामाथि दुर्व्यवहार गर्छ, कुनै पनि सामाजिक सञ्जालको प्रयोग गरेर अथवा कुनै पनि प्रविधिको प्रयोग गरेर जुन खालको चाहिँ मानसिक टर्चर, भौतिक टर्चर दिन्छ, त्यस्ता व्यक्तिहरूलाई हामी कानुन दायरामा ल्याउने र कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ र सफल बनाऊ भन्ने अभिव्यक्ति दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।